विक्की कुमार गुप्ता र राजकुमार गुप्ता, हामीले 6 जनालाई नियन्त्रणमा लिएर आएको छौँ।
त्यो मान्छेलाई यता ल्याइदिनु न, यहाँ त्यहीँ राख्ने गरी
र हामीले सुनको औँठी 1, नथिया 1, बिन्दिया 1, जिउटिया 3, 450 ग्राम सुनको गरगहना बरामद गरेका छौँ।
त्यो मान्छेहरूलाई यहाँ ल्याएर राख न।
र जम्मा तौल
ग्राम भएको चाँदी।
487 ग्राम भएको चाँदीको पाउजू 4 जोड पनि बरामद गरेको छौँ। यो क्रममा चोरीमा प्रयोग भएको हेक्साब्लेड फ्रेम 1, हथौडा 1, पिङ्क कलरको कुर्ता, यो चाहिँ त्यो पण्डितको रूपमा चाहिँ उसले चाहिँ त्यो युज गरेको, विभिन्न चक्कुहरू, रातो रङको धोती र शङ्ख 1।
यहाँ सिधै छ नि त फेरि।
यो चाहिँ अब 14,87,500 बराबरको चाहिँ धनमाल चोरी भएको छ त्यो केसमा, एउटा सिङ्गल इन्सिडेन्टमा। र हामीले फागुन 24 गते चाहिँ त्यो चोरीमा संलग्न भएको आरोपमा हामीले सोनु कुमार पाण्डे, विपुल पाण्डे र ऋतिक रोशनलाई हामीले पक्र्यौँ र उनीहरूको चाहिँ जुन टिपआउटको आधारमा हामीले चाहिँ वीरगन्जबाट विक्की कुमार गुप्तालाई चाहिँ र यो सुन चाँदी पसल जहाँ चाहिँ यो सुन चोरीको सुन चाहिँ बिक्री गरेको छ र खरिद गर्ने चाहिँ सुन चाँदी पसलको चाहिँ सञ्चालक राजकुमार गुप्तालाई पनि पक्राउ गरेको छौँ। र त्यहाँबाट त्यो सुनचाँदी पसलबाट सुनचाँदीहरू पनि बरामद भएको छ। यसको चाहिँ यो चोरी गर्ने तरिकामा चाहिँ जस्तो यो नेवा तिवारीले चाहिँ पहिला यो पण्डितको रूपमा चाहिँ विभिन्न जहाँ घरहरू छ त्यहाँ गएर चाहिँ म चाहिँ तपाईँहरूको चाहिँ के घरमा स्वस्ति शान्ति गरिदिन्छु भन्ने, अनि त्यो क्रममा चाहिँ त्यो महत्त्व के अरे बहुमूल्य गरगहना कहाँ छ त्यो चाहिँ उसले चाहिँ त्यहाँ पनि के अरे त्यो के भन्नु त्यसलाई स्वस्ति शान्ति गर्ने नाममा चाहिँ त्यहाँ गएर त्यो अनि रेकी गर्ने, अनि रेकी गरिसकेपछि अनि पछि चाहिँ उसले चाहिँ हायर गर्ने, चोरी गर्ने मान्छेहरू चाहिँ उसले हायर गर्ने हो, उसले आफैले चोरी गर्ने होइन। अनि हायर गरेपछि उसले चाहिँ ल्याएर चाहिँ त्यो चोरी गराएपछि अनि तिनीहरूले चाहिँ आएर चाहिँ यो चोरीको गहनाहरू चाहिँ त्यो उसलाई विकीलाई चाहिँ दिने र त्यो जो चोरीमा संलग्न छ यिनीहरूको चाहिँ टिम छ, त्यो टिम चाहिँ एउटा केसमा इन्भल्भ भएपछि तिनीहरू फर्किन्छ र अनि फेरि अर्को फेरि चाहिँ उसले टिम लिएर आएर चाहिँ फेरि काम गराउँछ। यो एउटा यो इन्सिडेन्ट भयो। यसको चाहिँ अब अनुसन्धानको क्रममा अरू ठाउँमा पनि यस्तो चोरीहरू भएको, यसरी चाहिँ पण्डितको रूपमा गएर जहाँ पूजाआजा भएको छ त्यो ठाउँमा चाहिँ थप चोरीहरू भएको भन्ने चाहिँ हामीसँग सूचनाहरू, हामीसँग जुन उजुरीहरू छ त्यो उजुरीमा पनि हामी छानबिन गरेर पछि अरू केसहरू पनि हामी यसलाई चाहिँ के छ भने हेर्छौँ। अर्को एउटा चाहिँ यो सट्टेबाजीको केसमा हामीले एउटा केस अनुसन्धान गरिराखेको छौँ। यो केसको चाहिँ यसको चाहिँ अलिकति यो एकजना मान्छे पक्राउ परेको छ, अनिल शाह सोनी भन्ने। हामीले यो 21 गते समात्यौँ, फागुन 21 गते। र यो चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ सट्टेबाजीमा चाहिँ यो गर्ने यो
बाजी मारेर
सट्टेबाजीमा बाजी मार्ने चाहिँ यसको चाहिँ मोबाइल हामीले बरामद गर्दाखेरि मोबाइलमा त्यो उसले चाहिँ त्यो बेटिङको चाहिँ त्यो इन्फर्मेसनहरू म्यासेजबाट सेयर गरेको हामीले चाहिँ त्यो देख्यौँ र त्यो मोबाइललाई चाहिँ हामीले चाहिँ डिजिटल फरेन्सिक ल्याबमा चाहिँ पठाएको छौँ काठमाडौँमा। त्यो डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट आएपछि चाहिँ डिटेल हामीलाई थाहा हुन्छ कतिको चाहिँ के चाहिँ उसको चाहिँ के कारोबार भएको छ भन्ने कुरा। यो चाहिँ काठमाडौँबाट त्यो डिजिटल फरेन्सिक ल्याबको चाहिँ डिएफएलको रिपोर्ट आएपछि हामी थप क्लियर गर्छौँ। अनि एउटा अर्को चाहिँ यो ठगी सम्बन्धी कसुरमा हामीले एउटा मुद्दा दर्ता गराएको छौँ। यो चाहिँ फागुन 21 गते सञ्जीव पौडेल भन्ने मान्छे, यो चाहिँ यसको के हुन्छ भन्दा यो चाहिँ अमेरिकाको चाहिँ यो यिनीहरूको चाहिँ यो सायद यो चाहिँ नेटवर्किङ टाइपको बिजनेस हो। यिनीहरूको चाहिँ कस्तो भन्दा वाट्सएपमा विभिन्न व्यक्तिहरूलाई गर्ने फ्रेन्ड्स रिक्वेस्ट पठाउने, त्यहाँबाट फ्रेन्ड्स रिक्वेस्ट आएपछि त्यो जब त्यो वाट्सएपमा चाहिँ त्यो मान्छे कनेक्ट हुन्छ उनीहरूलाई चाहिँ के भने सर्टेन के अरे तपाईँहरूलाई के भने त्यो ऊ पऱ्यो, तपाईँहरूलाई चाहिँ के भने त्यो चिट्ठा पऱ्यो भने चाहिँ सामानहरू चिट्ठा पऱ्यो, त्यस बापत चाहिँ यसको चाहिँ ट्याक्स तपाईँहरूले तिर्नुपर्छ भन्ने चाहिँ नि। अनि त्यो ट्याक्स बापतको पैसा चाहिँ यहाँ त्यो लोकल एकाउन्टमा चाहिँ के राख्न लगाउने र हामीले पक्राउ गरेको मान्छे चाहिँ यो अकाउन्ट होल्डर हो र उसले चाहिँ त्यो पैसा उसको एकाउन्टबाट चाहिँ एटिएम मार्फत इन्डियामा ट्रान्सफर गर्ने।
अहिले हाम्रो चाहिँ यो जुन इनिसियल इन्भेस्टिगेसनको क्रममा यो सञ्जीव पौडेलको दाजु जो चाहिँ दुबईमा रहँदाखेरि चाहिँ उसको दाजुको इन्डियनहरूसँग पार्टनरहरूसँगबाट चाहिँ यो नेटवर्किङ बिजनेस गर्ने मान्छेसँग कन्ट्याक्ट भयो। अनि उसले चाहिँ दाजुले चाहिँ उसलाई चाहिँ यहाँ पैसा जम्मा गर्ने प्रयोजनको लागि उसले एकाउन्ट खोल्न लगायो। अनि उसको नाममा पैसा यहाँ जम्मा हुन्छ र त्यो पैसा चाहिँ अनि उसले ट्रान्सफर गर्छ। त्यस बापत उसले सर्टेन पैसा चाहिँ उसले चाहिँ के भन्छ कमिसन पाउँछ। तल आउनु भएको छ, उहाँहरू पनि के भन्छ त्यो तपाईँहरूकै अगाडि ह्यान्डओभर।
कतिवटा मोबाइल छ?
त्यसको मेकानिजम के हो भने विक्की गुप्ता भन्ने यो वीरगन्जको मान्छे, के अरे इन्डियाको मान्छे, यो चाहिँ मेन हो, हेड हो।
कसरी सर?
विक्की गुप्ताले यहाँ चोरी गराउने हो, विक्की गुप्ताले चोरी गराउने रहेछ।
विक्की गुप्ताले
यो अनुसन्धान प्रारम्भिक अनुसन्धानमा खुल्न आएको कुराहरू तपाईँहरूलाई सेयर पनि गरिदिइहालौँ। विक्की गुप्ताले यी पण्डितज्यू जहाँ हुनुहुन्छ यी पण्डितज्यू लगायत हायर गरेर तलबमा चोरी गर्न पठाउने रहेछ। अनि एकपटक दुईपटक चोरी गरेपछि ती मान्छेलाई ब्याक गर्ने, अनि त्यसपछि त्यो तिनले चोरी गरेको सामान विक्की गुप्ताले आफूले नै लिने र अनि वीरगन्ज लगायत अन्य ठाउँहरूमा इन्डियातिर लगेर बेचबिखन गर्ने। त्यो चाहिँ सिनारियो, त्यो चाहिँ एमओ देखियो, मोडस अपरेन्डी त्यो देखियो। र एकपटक दुईपटक युज गरेका मान्छेलाई फेरि उसले युज गरेन। र पण्डितको हकमा के भयो भने पण्डितलाई विक्की गुप्ताले युज गर्यो, तर पछि के भयो, पण्डित आफै सेयर भयो। पण्डितलाई धेरै कुरा जानकारी भएपछि उसले चाहिँ विक्की गुप्ताको टिमलाई छोडिदियो र ऊ आफैले हिरो भएर उसले चाहिँ मान्छेहरू हायर गर्न थाल्यो। फेरि उसले मान्छे झिकाएर नयाँ तरिकाले चोरी गर्ने सिस्टम बसाल्यो। र यो चाहिँ अहिले प्रारम्भिक अनुसन्धान क्रममा खुल्छ।
जस्तो के के गर्ने रहेछ अलिकति भनिदिनु न उनीहरूको चाहिँ।
अब यिनीहरूले गर्ने भने के भने अब कहीँ हाम्रो सोसाइटी त्यही हो, पण्डित भनेपछि ज्योतिषी भनेपछि हामी धेरै सम्मान गर्छौँ, सम्मानको दृष्टिकोणले हामी व्यवहार पनि गर्छौँ र हात हेराइदिने अथवा पूजा आजा अर्चना गराउने नाउँमा चाहिँ यस्तो बाल ज्योतिष जस्तो, बाल पण्डित जस्तो मान्छे, बालक त होइन यो उमेर पुगेको मान्छे हो, तर देख्दाखेरि उसको शारीरिक फिचर चाहिँ अलि सानो कदको भएको हुनाले उसलाई के भयो, सबैले मन पराउने भए, बोलाउने भए, फलानु ठाउँमा यस्तो राम्रो काम गरेछ, ढिस्काउने ठाउँमा यस्तो काम गरिसकेछ भनेपछि कसैको घरमा गएर पूजाआजा गर्न गयो अनि घरभित्रका परिवारमै उसले चाहिँ सन्देह पैदा गरिदिने, अनि ऊ पूजाआजा गर्यो फर्क्यो, त्यहाँको चाहिँ रेकी गर्यो, अनि त्यसपछि उसले अरू मान्छे प्रयोग गर्ने।
तरिका यसको चाहिँ के के रहेछ?
त्यो मन्जु खाँड भनेको मञ्जुश्री असहाय संरक्षण केन्द्रको।
ए कति ठाउँमा चोरेछ सर यहाँ?
हजुर,
कति ठाउँमा चोरेछ उसले?
कति ठाउँमा चाहिँ यसले गरेर रहेछ?
अब अहिलेसम्म चाहिँ तपाईँहरूलाई अहिले यो पहिलो हामीले जानकारी गरायौँ, अहिले सरबाट जुन तपाईँहरूलाई जानकारी भयो, यो अहिले हामीले फर्स्ट इन्सिडेन्ट यो प्रकृतिको फेला पार्यौँ र उसको चाहिँ अरू वास्तविकताहरू, अरू थप कुराहरू हामी इन्भेस्टिगेसन गर्दैछौँ।
यिनले कति ठाउँमा चोरे भन्ने त अहिलेसम्म छैन।
अझै हामी चाहिँ यसलाई चाहिँ फलोअप गर्छौँ।
अहिलेसम्म देखेको अनुसन्धानले के अहिले यति सङ्ख्या भन्ने
यो यसमा चाहिँ उहाँहरूको प्रत्यक्ष संलग्नता देखियो र यो चाहिँ अरू ठाउँमा पनि हुन सक्ने हुँदा त्यो चाहिँ हामीले इन्भेस्टिगेसनकै क्रममा तपाईँहरूलाई पछि फलोअपमा जान्छ।
कतिजनाको टोली छ यिनीहरूको अहिले?
अहिले 6 जनाको छ।
6 जना छन्। यी कति उमेरका हुन्?
यी त सबै 22-24, 22-24 तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पण्डितजी पनि अब 19-20 वर्षको हुनुहुन्छ।
यो पण्डितजी चाहिँ? अनि पण्डितजीले पूजासुजा गरे जस्तो गर्ने?
पूजा गर्ने,
सस्तोमा गराउने होला हरेक कुरा।
अनि अनि त्यसपछि?
पूजा आजा गर्ने, अनि त्यसपछि घरमा चाहिँ सम्पत्ति अथवा चाहिँ जहाँ चाहिँ श्री सम्पत्ति राखेको हुन्छ, धनमाल राखेको हुन्छ, त्यो ठाउँ स्वस्ति शान्ति गर्न लगाउने, पूजा आजा गर्नुपर्छ, यहाँ चाहिँ स्वस्ति शान्ति गर्नुपर्छ, तपाईँहरूको चोरी हुँदैन, यसको संरक्षण हुन्छ, सम्पत्ति बढ्दै जान्छ भन्ने, अनि डबल हुन्छ पनि भनिदिने होला।
त्यो चोरी नहोस् भनेर स्वस्ति शान्ति गर्नलाई गरिदिने भयो।
त्यसपछि देखाउने भए हामी त पण्डितहरूको लागि त सबै ठाउँमा ओपन गरिदिन्छौँ नि त, हामी त्यो उसमा छौँ। अनि उसले त्यो रेकी गर्यो, त्यसपछि पछि छोड्यो।
सुनै चोर्ने हो कि अरू अरू सामान?
सुन चाँदी पैसा जे।
उसलाई अगाडि, अब पण्डितजीलाई अलि अगाडि।
अर्को यो सट्टेबाजी केसमा चाहिँ हामी समक्ष विवरण।